हिरनी भन्ने त्यही यतापट्टि।
भाइले अब बुवालाई सोधेर यो लागेर मलाई दिन्छ नि त, कि नदिने?
गीत सानो।
मैले बाख्रा कुट्छु नि। अहिले दिउँसो त यसले काटेर।
लाग्दै लाग्ने।
अर्को खुरी भेट्छु मैले। डोकोमा राखेको।
माथि पुग्यो बाख्रा त नानी। ओ भान्जा। साग त सग्यो।
के हो?
साग सग्यो।
खुट्टा काट्यो भने।
हानेपछि ढुङ्गाले त काट्छ खुट्टा। उरीले पाकेर राख्थ्यो।
अलिकति मात्र छोएँ, जिप्टे नि।
निकै काट्यो।
अलिकति मात्र।
अलिकति होइन, अलिकति।
माथि छाला मात्र हो नि त।
रगत आइसक्यो।
रगत आउँछ।
हिजो रक्सी खायो ठिक्कै, साह्रै लाग्ने गरी चाहिँ लाग्नु त लाग्यो नि, तर साह्रै बेहोस हुने गरी। धेरैमा एक बोतलभन्दा बढी नखानु पर्ने हो खास चाहिँ।
होला नि, खोज्नु मात्रै।
इस्कुस ल्याउनु पर्थ्यो त्यो। के भयो पाठा फेरि?
हो जालो मान्छे के
मारेको गोपालसँग लान्छु भनेको।
भात थाप्नु
लान्छु नभने चाहिँ
लाँदैन, लैजानै भनेर लैजाला।
ए लान्छै भन्नुपर्छ। लैहाल्नु लाने
जानु पऱ्यो भनेर भने त भनेर गए पनि त के कसले के गर्छ र होइन?
भन्दा केही बिग्रिँदैन, नपठाएको जाने भात दिने। ल दाल तरकारी नुन के कस्तो बनाए चट्ट
खाइहेरेपछि थाहा हुन्छ।
चट्ट नुन चाहिँ अलिक कम होइन क्या,
जिब्रो निल्लाछ क्या त।
अनि थपेर
बाफा त उठ्दैन,
फेरि लान्छु भनेर लग्यो भए त कुरा गर्नु नपर्ने आफ्नो बुढासँग।
नेपालले हुन्छ। अहिले चिया खाने जति त थियो नि होइन, पानी हाल्दा अलिक बढ्थ्यो, अलिकति चियालाई राख्यो मै भएर।
त्यो ठुलो केटी सिङदान छ, जेठाकै छोरी रहेछ क्या।
त्यो भैँस चराउनु त सिन्धन कान्छाको बुढी हो कि को चाहिँ थियो भने।
धेरै भनेदेखि यो म
हालेर
तरकारी।
कुकुर भात पुग्छ, पकाउनु थप्नुपर्छ। कुकुर पुग्नु
हुन्छ होला, पाँचमा नै पकाइन्छ।
अझै
त्यो मग त रहन्छ।
मख माथि।
ऊ प्रचलन चाहिँ राम्रो आयो, त्यसलाई सदुपयोग गर्नु चाहिँ होस गर्नु पर्यो होइन? होइन, अब जातीय भेदभाव गर्न मिल्ने होइन र?
भन्छ नि, मान्दैन।
अब समाजले चाहिँ अलि मान्दैन, ठ्याप्पै अन्तै गरेर बस्नु पऱ्यो।
मान्दैन।
के भयो अब बुद्धि नभएको भाङ्जो भयो भने त के काम है?
खै मान्छे आएर यता तल मिलाएर राखेर गएको हो।
के चाहिँ खर्च
अर्कोले जोड्ने फेरि।
टकटका त त्यो राम्रोसित लगाम भनेर धुको झन् लाग्छ नि त्यो ठुलो कुरा।
पट्टा र पेट पस्छ।
पस्ने त एउटै कराईमा हो नि त, उति नै काटेर हाले पनि नकाटिहाले पनि
पस्छ, नकाटिहाल्दा त्यति नै पस्छ।
पस्छ त नि।
कसरी?
अस्ति मैले ट्राई हानी हानी दुई तिनचोटि मिलाई मिलाई आउने म घरदेखि यो झोलामा हालेर लुगा चस्को भनेको रहेछ, सिलाएको पो रहेछ।
नसिलाएको पनि सर्ट हुन्छ र।
के कसो नेपाली सोल्टी? ला ला मेरो ला।
चलेपछि त फेरि गाह्रो।
गोरो ल्याउनु त नानी दुई पखालेर ठिक गर्छ।
तल्लार पानी हाल्नुपर्छ।
सोल्टी स्टिल यसो हुँदा हान्यो नि।
सधैँ त्यहीँबाट लाउँछ।
सँगै लाउने त हो नि, सँगै लाउने ठाउँमा त हो। ए
च्याप्टा भोलि नै भयो। नानी नानी भएको छैन क्या जाँदा हो।
छ।
तिनवटा छ अरे नानी त। गोपाल लैजाऊ भने।
के गर्छु?
आज होइन बालिस हो?
भरे नआएको। भोलि।
भोलि हो? आज 10 गते? दोकान के छ? चामल हाल्नु।
कस्तो तातो घाम लाग्छ।
त्यो बाख्रा पासा एउटा थियो, हातमा बोक्नु पर्ला फुपूको त्यो पासा र त्यो लुते पासा। तिमी चाहिँ पानी बोक्ने हो?
यसको बिर्को।
अब पानी अघि लगाउनुपर्छ, कहाँ पुऱ्याउनु हुन्छ त्यहीँनिर हो।
बिर्को खै भन्न खोजेको।
आज त म पनि दुई जर्किन पानी लिन जानुपर्छ। आज त म पनि दुई जर्किन पानी लिन जानुपर्छ।
ए जा गाउँ।
किन है?
खाना खाएर कपडा धुनुपर्ने।
कपडा धुनु अलिक तलतिर धारा जा।
फेरि यो जर्किन मलाई चाहिन्छ नि फेरि।
बाउ यता छोरा उता थियो।
ए।
बाउ भए त यतै बस्थ्यो।
कसको बाजे?
बिहान भन्छ, बयान चाहिँ छेत्री कुटो भन्छ। चिना।
मलाई त हिँड्नु नै अल्छी आउँछ यार। लेजेन्डर ज्योतिष नारायण पाल।
घुमाल्ने हो। ओहो, हाम्रो मह माथि पो छ क्या भन्ने सुन।
बाजे नि तल पुगेको थियो क्या अघि पाल्दिनँ।
हजुर, को काले कुकुरलाई नि फेरि बेलुका जो बुढाले खतरा पकाएछ नि त्यो भात त्यो नै, तर भाइले जति त होइन, भाइले झन् खतरा पकाउँछ। ठ्याक्कै हो त रे, किन यहाँ एकैचोटि पकाउनु मार्ने हजुरहरू
काले भेडा छेक्नु कि त्यहाँ कता हराइजान्छ हराइन्छ भेडा छोडेको।
होइन। गाँठा पर्दो रहेछ क्या यहाँ, नभएर न माटो छ भने चाहिँ। बालीमा त जो बस्छ, पालो जसको छ त्यतिर जसले बाली खुवाउँछ।
बिन्दु बुढो पनि त्यही थियो त कताको। यो चाहिँ यत्रो।
माथिको तरकारीको मसला यहाँ छ।
माथि होला।
के फेरि
मिसाएको के हो यहाँ त सामान?
कुन यसमै छैन, मैले त्यो फेरि
घसीको म त परको भातको ढलिजान्न।
यो
त्यो त्यस्तै हो, नफुटेको चाहिँ दामी हुन्थ्यो होला।
त्यो बनाएकै त्यस्तो होला नि।
त्यस्तो मासले अड्डा सक्यो क्या हो। अब चाहिँ त्यसलाई यसो चलाउँदा चलाउँदै गर्दै काम हुँदैन। मेरो गान्धी यता आएको हो। हातले नभानी भने
गर्ने भएर आइपुगेछ भेडा यहाँ। खोर्सानी त
होइन, अलि ढिलो भएको हाम्रो।
उम्लेपछि पाकिरहेको तर जेन संसारले भिडियो
हजुर,
जेन चाहिँ ओके।
आफ्नो गाउँको चेलीबेटीको इज्जत गर्नुहोस् हुन्छ। कार्की दादाकोमा त पुग्यो। चट्टै अब भोलिको त केमा हाल्ने होला?
मेरा गयो माथि।
चटनी
गर्मीले फुर्लुङ फुर्लुङ फुर्लुङ।
ल पाठो लैछु यो।
भेडाहरू एउटै नभेडाहरू त।
पाठो।
फेरि कोरान त खुर्सेर खानै पर्छ भन्छ। कहाँ त्यो बान्दरले खान्छ नि।
अलिअलि खान्छ कि छेउमा त पुगिनँ म त।
डराएरै हाल्छ क्या हसुले त। चर्को भयो भने। डेलीभित्र हाले। म खाने भए लौ हालेर खाऊ, नखाने भए के।
बुनु भइहालेछ क्या।
धोएर हालेर त मैले।
यो खरबारी थुनेपछि धेरै सुख, नभए त
घाँसको अलि समस्या।
घाँस त जङ्गल।
जोर हुनु पर्यो भन्दा
भात त त्यो दुईजनालाई मात्रै थप्थेँ, तपाईँ म पो जाने हो।
थोरै थप्ने, त्यति खाने। यतापट्टि हाल्ने एउटा सानो दाउरा चाहिँ चाहिएको थिएँ, टाढै पो जानुपर्ने।
के छ र दिनु त भइ।
यो मान्छे के खालको मान्छे, कोदो पिठो पिन्नु जाने, मेलमा जाने, फरक पर्ने। यो केटाहरूले त के गर्यो के गर्यो। हात पोल्यो भाइसा।
धेरै पोल्ने ताकेर।
ए उयो।
हजुर, पर्सि चण्डी बेचेको पैसा पनि बल्लै बेच्नु।
धन्य पुर्ने भन्ने चाहिँ
धनी बुझ्नु भने यो मुखतिर फुट्नु
अब आइहाल्यो धन्ने त। यो पारिपट्टि पनि ठुलो गाउँ छ क्या भने त्यहाँ राम्रै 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 त्यो खाने
छ।
त्यो खोलामा त झन्डै
फालेको देखेँ क्या, त्यो छैन।
त्यो रावामै झन्डै 100वटा बोका काट्नु
काट्छ।
3टा मण्डल।
टाइम हेरी हेरी बस्नु।
अनि चुरी
अनि
हो, त्यहाँदेखि चुरिहाल्यो।
3 वर्षमा आउने चाड भनेर सबैले रहर गर्दैछन् खानलाई, भाग खोज्छ।
त चढ्दैन।
लौरे समय हाले सिन्धी मन्दिर माथि बन्यो, माथि त्यो ठुलो ढुङ्गा छेउमा बनाएको
हजुर, त्यो अजकमा त्यहाँ फेरि कोही बेला बाली हुन्छ, मान्छे रमिती आउँछन्। अब त्यहाँ बाली किल्च्यो, त्यहाँ नबस भन्नु पनि नमिल्ने, अनि यसो अजक पारेर बनाइदिएपछि
नमिल्ने नमिल्ने।
हाम्रो निकै ठुलै हुन्छ हौ। हामी मान्छे
लामछाम बस्ने त
दाल पनि कति बोक्छौ?
दाल त पसलतिर किन किन
जिम्बाल बुढो पनि हिँड्दैछ होइन?
अलि घाइते हुनुभएको छ। लाखको बारी डोडा जन्माए त त्यहाँ अर्थ बन्दाको बन्द।
सारा छोरी भयो, छोरै छोरा भयो भने राम्रो सामान भयो होइन? के
त्यो माडो होइन नि त,
लाग्दैन।
यो त माड होइन हौ,
डेली नै छैन क्या दाल।
डेलीको फेदतिर होइन, त्यही उसको गुन्द्रुक।
लाप्चे
कान्छी बहिनी चाहिँ कहाँ बिहे भयो?
शिवलाई, कान्छी र साइली शिवलाई
यो दाल त भुट्यो भने झन् 15 मिनट पनि लाग्छ, भुट्दै पाक्छ दाल।
पाक्दो रहेछ।
के
आत्तिन्छ त त्यसरी झऱ्यायो
आत्तिन्छ भने तपाईँको के हुन्छ त्यो चराको वृष्टिहरू के के पऱ्यो भने त जोड सिस्नु खाँदो रहेछ
सिस्नु राम्रो हुन्छ।
भिटामिन।
खोर्सानी भने होइन त उता त्यो गोबलको झोलामा छ।
यही होला। हिजो त यस्तै यस्तै टिपेर हालिदिएको पिरै भएछ। ठिक ठिक
बोकडलाई झिकाउँछ भित्र गइदिनुहोस्,
माथि घरमा राखे होला
भित्र गइदिनुहोस्। के खोर्सानी
झोला झोला।
कति दिन भयो नि?
हप्ता नआयो होला।
के गर्छ नि? 6 दिन, एक हप्ता भएछ।
पर्सिको दिनतिर दिनु, मङ्गलबारमा दिनु है।
बुधबार र शनिबार दिन्थे।
हो भरे त सेल्सीले आइहाल्छ नि कुटी।
दुईचोटि तिनचोटि मात्रै त मैले माथिबाट सोरेर ल्याइसकेँ। माथि पछि बेलुका दुईचोटि चार भित्र बसेर मोबाइल हेरेको नि।
ए त्यो चट्ट मोबाइल हेर्ने बाटो पनि हेर्ने।
यो यति र यति छान्नु पाएदेखि यस्तो सुक्खाले
अब हाम्रो हुनु आँट्यो।
अब ओटारे हुन्छ होला।
यस्तो सुक्खा हुँदैन थियो। अब यो त्यही बाली यही खर
नै रिङ्ना पुगेको छ।
पानी
म त अलिकति
त्यो पानीमा चामल हालेर थापिहाल्नु न, भइहाल्छ नि।
मलाई पनि थोरै, तपाईँहरू टन्नै खाने, म चाहिँ
खोइ मलाई त भात धेरै हुन्छ,
कहाँ यति त खानुपर्छ,
बाली त्यति त खाँदैन,
धेरै हुन्छ।
यति त खानुपर्छ।
भइहाल्नु नि।
अनि ठुलो
हुनु पऱ्यो, हाल्नुपर्छ, हालिदिउँ। फेरि अहिले थप।
खोइ त भात पसिएर दिनु त।
मलाई चाहिँ ठिकै थोरै लाउनु है खाना।
कहाँ छोरा नानीलाई दिइदिन्छ।
जति खायो त्यति डर हुने।
यसलाई चाहिँ झन् रक्सी खायो।
रक्सी त उसको जति जोइतोले पचाउँदैन होला।
पचाउँदैन, खुवाइ नै राम्रो छ नि धेरै।
कान्छा मामा जति रक्सी चाहिँ मैले यसो विचार अनुमान गर्दा उसले पचाउँदैन त्यति।
भेडा चराउनु घुमाउनु चाहिँ तगाडा थियो। घरमा जाने पनि लोटो।